सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईंहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
थ्व गुथि विधेयकया विरुद्धय् जुयाच्वंगु आन्दोलनय् चान्हि मधाय्क आन्दोलनय् क्वहां झाःपिं आदरणीय आन्दोलनकारी पासापिं, ज्वजलपा। थ्व गुथि विधेयकया विरुद्धय् झीसं गु आन्दोलन याना, थ्व आन्दोलनत झी जीवन पर्यन्त नेवाःतय्सु आन्दोलनया नेतृत्व याना वयाच्वंदीपिं हनेबहःम्ह दुर्गालाल श्रेष्ठ जनकवि, हनेबहःम्ह नेवाःतय् दबूया संरक्षक मल्ल के सुन्दर लगायत थन झायादीपिं तमाम ति दाजुकिजा तताकेहेँपिन्त जिपिं थ्व गुथि विधेयकया आन्दोलनय् सरिक जुयाच्वनापिं सकल थ्व झी येँय् राष्ट्रिय पहिचान संयुक्त संघर्ष समिति, यलय् गुथि विधेयक संघर्ष समिति, ख्वपय् गुथि विधेयक संघर्ष समिति, अथें तुं तोखायु, किपूयु, सक्व, थिमि, थ्वना, पन्पि, फिर्ता काये धकाः धाःगु दु। मन्त्रालयपाखें, उपप्रधानमन्त्री स्वयं ईश्वर पोखरेलपाखें, प्रधानमन्त्रीपाखें वार्ता यायेत यक्व कुतः याल, तर जनतायु आदेश मदय्क जिमिसं वार्ता याये मवना। र जनतायु थुगु राप र ताप, आन्दोलनयु राप र तापयु चाहिँ कारणं म्हिगः सरकार बाध्य जुल कि गुथि विधेयक फिर्ता कायेगु धाःगु दु। व हे झ्वलय् मन्त्री, प्रधानमन्त्री म्हिगः यानादीगु गु चाहिँ थ्व पत्रकार सम्मेलन छ। त्यो पत्रकार सम्मेलनमा प्रधानमन्त्रीजीले यो आन्दोलनमा हरेलु साँप देख्नुभएछ, मल्ल के सुन्दर, दुर्गालालहरूलाई हरेलु साँप देख्नुभएछ। तर हामीले त्यो विधेयकको पाना पानामा मार्क्सवाद देखेका छौँ। पाना त्यो विधेयकको पाना पाना, दफा दफा, शब्द शब्दमा होली वाइन देखेका छौँ। यो विधेयकको विरुद्धमा सडकमा आयौँ, यो विधेयक खारेज गर भनेर। यो कसैको उस्काहटमा आएको होइन। एक दुईजना माननीयजीले भन्नुभएछ, यो चाहिँ भाडाका मानिसहरू हुन्। यो यस्ता कुशब्द नेवारहरूलाई सुतेको बाघलाई जुङ्गा तान्ने काम नगर्नुहोला। हामीहरू नेवारहरू सडकमा आइसक्यौँ। यो सडकबाटै छिनोफानो गरेर जान्छौँ कि गुथि विधेयकलाई खारेज गराएर छोड्छौँ र यो गुथि विधेयकलाई हामीले सरकारले जुन फिर्ता ल्याएको छ, त्यसलाई अझ पनि सुधार गर्नु छ, अझ पनि धेरै चाहिँ षड्यन्त्र हुन सक्छ, अझ पनि धेरै चाहिँ यसमा चाहिँ दुष्षड्यन्त्र हुन सक्छ। त्यसको लागि हामी सधैँ चनाखो हुनुपर्छ, सधैँ खबरदारी गर्नुपर्छ भनेर आज हामीले यो खबरदारी सभा राखेका छौँ। हामी सबै सचेत छौँ, खबरदारी गर्दैछौँ र सरकारले अब यस्तो खालको दुष्प्रयास नगर्न खबरदारी गर्दै यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दै म यहाँहरू माझबाट बिदा लिन चाहन्छु। सुभाय्, धन्यवाद।
धन्यवाद नरेश ताम्राकार दाइलाई। म अब आसन ग्रहणको क्रममा गुथि संरक्षण पुचःका महासचिव भरत जंगमजीलाई पनि स्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। साथीहरू, भनिरहेको छु तपाईँलाई, आजको कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हो। आजको कार्यक्रम यस मञ्चबाट यो कार्यक्रम हेरिरहेका राज्य सत्तालाई खबरदारी गर्ने कार्यक्रम हो। हाम्रो खबरदारी यो भनेर भन्ने कार्यक्रम हो। त्यसैले हाम्रा अगुवा मानवाधिकार कर्मी, संस्कृति सम्पदा आन्दोलन, आदिवासी जनजातिका आन्दोलनका नेता हाम्रा जनकवि दुर्गालाल श्रेष्ठ, मल्ल के सुन्दर उहाँहरू यहाँ मञ्चमा आउनुभएको छ। किन? राज्यले सुनोस्, हाम्रो खबरदारी यो भनेर। त्यसैले मैले हाम्रो जुलुस आउने क्रम जारी छ। ललितपुरबाट आइरहेको जुलुस यहाँ आइरहेको छ। तसर्थ म भोलेन्टियर साथीहरूलाई, भोलेन्टियर नभए पनि आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आउनुभएका साथीहरूलाई ललितपुरको आएको जुलुस यस मञ्चको दायाँतर्फ गई बसिदिन अनुरोध गर्दछु। साथै तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहोला। पाटनबाट आएको छ। यो जुलुसलाई हामी सबैले गगनभेदी रूपमा स्वागत गर्छौँ। ललितपुरको साथीहरूलाई हामी के भन्छौँ? ललितपुरका योद्धा जिन्दाबाद भन्नुहोस्। ललितपुरका योद्धा शान्तिपूर्ण कार्यक्रम सफल छ। शान्तिपूर्ण कार्यक्रम। जुलुस यहाँ नपुगेसम्म तपाईँले साथ दिनुहोला। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो खबरदारी जारी छ, हाम्रो खबरदारी जारी छ। जनताको शक्ति जिन्दाबाद, जनताको शक्ति जिन्दाबाद। गुटियारको अधिकार सुनिश्चित गर, गुटियारको अधिकार सुनिश्चित गर। धर्म संस्कृति सम्पदाको रक्षा गर, धर्म संस्कृति सम्पदाको रक्षा गर। हाम्रो आन्दोलन जारी छ। धेरै धेरै धन्यवाद। तपाईँले थाहा भयो, आज हाम्रो आधिकारिक नारा यही मात्र रहेको छ। थप सङ्घर्षको कार्यक्रममा थप फेरि हामी नारा लिएर आउनेछौँ। म अब केही सूचनाहरू जारी गर्न चाहन्छु। सबभन्दा पहिले यस कार्यक्रममा पानीको व्यवस्था गरिएको छ यस मञ्चको दायाँ बायाँ र अगाडि। त्यसैले कसै साथीलाई प्यास छ भने त्यो बाटो ठाउँ देखाइदिनु होला। अर्को, बोतलको व्यवस्था गरिएको छ। अर्को, यो कार्यक्रममा हामी युवा शक्ति मात्र होइन, प्रतिष्ठित कलाकार योगेश्वर अमात्य, विजय लामा लगायत कलाकार साथीहरू, आजको कार्यक्रम शान्तिपूर्ण हुनुपर्छ र सरकारलाई यहाँबाट खबरदारी गर्नुपर्छ भनेर उहाँहरू आउनुभएको छ। उहाँहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। कलाकार योगेश्वर अमात्य, विजय लामा लगायतलाई हार्दिक धन्यवाद। यसै गरी पहिचानको आन्दोलन, हामी को हो, हाम्रो पहिचान के हो, यस अर्थमा यज्ञबाट जनाउन नेपाली मुस्लिम समाज पनि आउनुभएको छ। उहाँहरूलाई पनि स्वागत, स्वागत, स्वागत। अब म हाम्रो यो मञ्च सानो छ, व्यवस्थापनको हिसाबले तपाईँले थाहा छ, हामीसँग डराएर हिजो फिर्ता लिएको वक्तव्य जारी गर्यो। तसर्थ मञ्च सानो छ, हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। तसर्थ राजनीतिक पार्टीका अगुवा नेताहरू उहाँहरूलाई यस मञ्चको दायाँतिर बस्न पनि हार्दिक अनुरोध गर्दछु। अर्को, हामी यहाँ केही वक्ताहरू तय गरेका छौँ।
अब म तपाईलाई परिचय दिनु पर्दैन। सडक विस्तार आन्दोलनका अगुवा, गुठी विधेयक आन्दोलनका अगुवा, निरन्तर सडक, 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 आजको दिनमा पनि सडक, त्यस्ता व्यक्ति हाम्रा सुमन सायमीजी हुनुहुन्छ। सुमन सायमीजी, तपाईले पनि सम्बोधन
गर्न नभुल्नुहोला। अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।